शिक्षण सिकाइमा नवीनतम प्रयोग। श्री ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक छविलाल सुवेदीले विगत 7 वर्षदेखि कक्षा 10 लाई सामाजिक विषय अध्ययन गराउने क्रममा अधिकांश वर्ष दशैं तिहारको बीचमा एकपटक शैक्षिक भ्रमण लैजाने र त्यसैलाई सामाजिक विषय अन्तर्गत जोडेर शिक्षण गर्दै आउनुभएको थियो। त्यस विद्यालयमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन हुन्थ्यो, तर कक्षा 10 का विद्यार्थीले पठन पाठनमा असर पर्छ भन्ने मान्यता का साथ उक्त अतिरिक्त क्रियाकलापमा उनीहरूलाई समावेश गराउने चलन थिएन। यो समय उनीहरूको नियमित पठन पाठन हुन्थ्यो। यसले कोर्स समयमै सक्न त सहयोग पुगेको थियो नै, तर विद्यार्थीको भावना भने उनीहरूले अरूले मनोरञ्जन गरिरहँदा आफूले पढ्नु परेकोले कार्यबोझ को रूपमा लिएको पाइन्थ्यो। विद्यार्थीहरूको यस्तो अवस्था बुझेपछि शैक्षिक सत्र 75मा उनीहरूलाई हरेक शुक्रबार मध्यान्तरपछि पुस्तकालय लगी पुस्तक अध्ययन गर्न दिने र उनीहरूले पढेका पुस्तक अवलोकन गर्ने गरियो। यसरी अध्ययन गर्दा लगभग 80% विद्यार्थीले ज्ञानवर्धक पुस्तक, रोचक र बाल पुस्तक पढे। बाँकी मध्ये 5%ले सामान्य ज्ञानलाई जोड दिए भने अरू 15% तीक्ष्ण बुद्धि भएका विद्यार्थीले आफ्नो पाठ्यपुस्तकसँग सम्बन्धित अतिरिक्त पाठ्यपुस्तकहरूलाई जोड दिएको पाइयो। यो अध्ययनले समेत शिक्षकलाई आत्मसन्तुष्टि दिन सकेन र सबै विद्यार्थीलाई एउटै लयमा हिँडाउने महान लक्ष्यका साथ पुस्तकालयमै रहेको प्रोजेक्टर इन्टरनेटको सहायताले पाठ्यपुस्तकसँग सम्बन्धित कथा, कविता, गजल, गीत, अडियो, भिडियो, एनसिइडीको भर्चुअल कक्षाको भिडियोहरूका साथसाथै उत्प्रेरणामूलक भिडियोहरू देखाई उनीहरूलाई पठन पाठनप्रति उत्प्रेरणा जगाउने काम गरियो। शैक्षिक सत्र 76मा शिक्षकको सिकाइप्रतिको भोक अझ बढ्न गएकोले शैक्षिक भ्रमण, पुस्तक अध्ययन, अडियो भिडियोको माध्यमबाट पठन पाठनप्रति उत्प्रेरणा जगाउनुको साथसाथै परियोजना कार्य समेत यस अन्तर्गत थप गरियो। परियोजना कार्यका लागि जिल्लास्थित रहेका सामाजिक विषय वस्तुसँग सम्बन्धित कार्यालयहरूको अवलोकन भ्रमण गराउने र कार्यालयले प्रदान गर्ने सेवा, कार्यालयका काम कारबाहीसँग सम्बन्धित विषयमा कार्यालय प्रमुखलाई आफ्नो धारणा राख्न लगाएर आपसी अन्तर्क्रिया गराउने उद्देश्यका साथ उक्त कार्यको रिपोर्टिङका लागि विद्यार्थीहरूलाई बाल पत्रकारिता तालिम सञ्चालन गरियो। अनुगमन, मूल्याङ्कन, प्रतिवेदन लेखन तथा अन्तर्क्रिया जस्ता सिप विकास कार्यक्रमले विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न महत्त्वपूर्ण सहयोग पुग्छ। त्यसैले कक्षा 10 को सामाजिक विषयमा रहेका विभिन्न पाठ्यपुस्तकसँग सम्बन्धित उद्देश्य पूरा गर्न जिल्लाभित्र रहेका सरकारी, गैर सरकारी सङ्घ संस्था तथा राजनीतिक दलको कार्यालय भ्रमण गराउने, विद्यार्थीहरूको सिकाइलाई थप प्रभावकारी गराउन 2076 1 महिना 11 गतेदेखि 13 गतेसम्म यस विद्यालयमा आधारभूत पत्रकारिता तालिम सञ्चालन गरियो। उक्त कार्यक्रम छविलाल सुवेदी सरको संयोजन तथा प्रधानाध्यापक चेतनाथ अधिकारी र शिक्षक भीमप्रसाद रिजालको सहयोगमा सञ्चालन भएको थियो। कार्यक्रम देवचुली टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक केबी राणाले प्रशिक्षणमा भएको थियो। त्यस तालिमका क्रममा सहभागी विद्यार्थीहरूलाई उनीहरूका रुचि र भविष्यको लक्ष्य उल्लेख गर्न लगाइएको थियो। सामाजिक विषयमा रहेका सङ्घीयता, दिगो विकास, सामाजिक समस्या र विकृति, संवैधानिक अङ्ग, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, ब्याङ्क तथा वित्तीय संस्था, निर्वाचन आयोग, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, पर्यटन उद्योग, नेपालको भौगोलिक अवस्था र मौसम, हावापानी जस्ता शीर्षकहरूतर्फ बालबालिकामा रहेको जिज्ञासालाई बढाउँदै उनीहरूलाई जिज्ञासासँग सम्बन्धित निकायबाट मेटाउने पहल हो यो कार्यक्रम। यी र यस्ता भ्रमणले विद्यार्थीहरूको सिकाइमा जिज्ञासा बढ्ने, एक अर्काबाट सिक्ने सिकाउने बानीको विकास हुने र पढेका घोकेका कुराभन्दा देखेर महसुस गरेका कुराहरूको शिक्षण दिगो र प्रभावकारी हुने भएकोले भ्रमणलाई मनोरञ्जनात्मक सिकाइको रूपमा लिएको छ। विद्यार्थीले भ्रमणका क्रममा प्रदर्शन गरेका अनुशासन सराहनीय रहनुका साथै अवलोकन गरेका क्षेत्रको उद्देश्य अनुरूप भ्रमण गरिएका ठाउँहरूको प्रतिवेदन बुझाएकोमा विद्यालय र भ्रमणमा सहभागी शिक्षकहरूको तर्फबाट सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु।